हाम्रो पहिलो भिडियोमा हामीले अनौपचारिक अर्थतन्त्रमा रहेका साना उद्यमहरू र तिनको महत्त्वका बारेमा चर्चा गरेका थियौँ। यस भिडियोमा भने हामी ती उद्यमहरूले औपचारिकतातर्फ जाँदा भोग्नुपर्ने अवरोध र समस्याहरूका बारे चर्चा गर्नेछौँ। दर्ता गर्ने बेलामा सर्वप्रथम त दर्ता गर्न कहाँ जाने भन्नेमा नै अन्यल छ।
इन्फर्मेसनको अभावले गर्दाखेरि हामी कुन ठाउँमा गएर दर्ता हुनुपर्ने र हामीले कुन कुन निकायमा चाहिँ यो हाम्रो कागजपत्रहरू बुझाएपछि हामी चाहिँ आधिकारिक हुन्छौँ भन्ने कुराहरूमा चाहिँ उहाँहरूलाई सूचनाको अभाव नै छ।
वास्तवमा जानकारी भएपछि पनि दर्ता प्रक्रिया निकै झन्झटिलो छ।
दर्ता गर्न जाने बेलामै घरेलु तथा साना उद्योग कार्यालयमा जाँदाखेरि उहाँहरूले के के डकुमेन्ट चाहिन्छ भन्दा यो यो डकुमेन्ट चाहिन्छ भनेर उहाँहरूले लेखिदिनु भयो। त्यो लेखेको सबै डकुमेन्ट पुऱ्याइसकेँ। त्यसपछि फेरि एक दुईवटा डकुमेन्ट अर्को आयो, त्यो डकुमेन्ट पनि फेरि मैले पुऱ्याइसकेपछि लास्टमा 4 किलाको कुरा आयो। 4 किला पनि नगरपालिकामा गएर नगरपालिकाको वडा कार्यालयमा गएँ। वडा कार्यालयमा म यो यो इन्डस्ट्री राख्ने र यसो यसो गर्ने भनेर उहाँहरूलाई भन्दाखेरि चाहिँ हुन्छ ल गर्नुहोस् भनेर भन्नुभयो। त्यसपछि 15 दिने सूचना निकाल्नुभयो, फेरि 7 दिने भन्नुभयो, फेरि त्यहाँको लोकलमा सरजमिन गर्ने भन्नुभयो। यी सबै प्रक्रियाहरू पुर्याउँदाखेरि झन्डै मलाई 1 महिना बित्यो। यति बित्दा बित्दै पनि मैले दर्ताको प्रोसेसमा जाँदा घरेलु कार्यालयमै पनि हामीलाई 5-6 दिन लाग्यो, कहिले के डकुमेन्ट पुगेन, कहिले के डकुमेन्ट पुगेन।
त्यसैगरी अन्य थुप्रै प्राविधिक दस्तावेजहरू बुझाउनु पर्ने र अनुमति लिनुपर्ने हुन्छ।
अनि उसले स्किम बनाउनलाई टाइम लाग्छ भनेर अलि झन्झट कुरो गर्न थाल्छ। अनि स्किम बल्ल बल्ल म सिकाइदिन्छु भनेर गरिदिएपछि अनि त्यसपछि तपाईँ उसमा सिफारिस लिएर आउनुहोस् भन्छ। अनि सिफारिस कहाँ लिन जाने भनेदेखि पालिकामा जानु पर्यो। नगरपालिकाले अनि वडामा पठाइदिन्छ। वडाले फेरि नगरपालिकामा तिमीले पहिलाको करहरू सबै तिरेको छ कि छैन सबै माग्छ। अनि सबै गरेर गएपछि गयो भने पनि उसले बल्ल बल्ल गरिदिन्छ। अनि नेपालको परिप्रेक्ष्यमा सबभन्दा बढी चल्ने उद्योगहरू भनेको खाद्य उद्योगहरू हो। अनि उता गइसकेपछि अनि खाद्यको लागि काठमाडौँ आउनुपर्छ। यो खाद्य प्रविधि तथा प्रयोगशाला भनेको नेपालमा कम मात्र ठाउँमा छ। काभ्रेको मान्छेहरू काठमाडौँमा आउनु पर्यो, यो धेरै झन्झट छ। फेरि आउन साथै काम हुने होइन।
यति हुँदाहुँदै पनि सरकारी निकायहरूबीच उचित समन्वयको अभावका कारण एउटै दस्तावेज वा प्रक्रिया निकायपछि बुझाउनु पर्ने वा पूरा गर्नुपर्ने पनि हुन्छ। कर तिर्ने बेलामा त्यस्तै दर्ता भइसकेपछि पनि व्यवसायीहरूले हरेक वर्ष करको सिलसिलामा विभिन्न नियामक निकायहरूसँगको झन्झटिला र खर्चिला अन्तर्क्रियाहरू झेल्नुपर्ने हुन्छ।
मैले काम गरेको कर तिर्छु भन्दाखेरि पनि विभिन्न गरेर मैले दसौँ दिनसम्म त्यहाँ ठाउनुपर्ने, टर्चर बोक्नुपर्ने, यी कुराले गर्दाखेरि हामी चाहिँ अल्छी छौँ।
आर्थिक वर्षको पूर्वार्धमा नै वर्षभरको नाफाको पूर्वानुमान गरेर अग्रिम कर बुझाउनु पर्ने व्यवस्था छ। फेरि यसरी बुझाइएको अग्रिम कर वास्तविक करभन्दा बढी भएमा सोही वर्ष फिर्ता नपाइने, तर 10% भन्दा कम भएमा चाहिँ 15% जरिवाना तिर्नुपर्ने व्यवस्था छ। यति मात्र नभएर कर व्यवस्था विभेदकारी पनि छ।
जस्तो भनौँ न, एउटा कुनै मान्छेले 5जना मान्छेको नाममा साझेदारी फर्म दर्ता गर्यो, त्यो एउटा वाइनरी उद्योग खोल्न सुरु गर्यो। अथवा व्यक्तिगत रूपमा एउटाले एउटा मात्रै चाहिँ तपाईँको नाम राखेर होइन निजी रूपमा चाहिँ उसले दर्ता गर्यो। आखिरी व्यवसाय त एउटै नै हो, ट्याक्सेसमा चाहिँ त्यहाँ समस्या छ होइन। साझेदारीलाई एउटा आँखाले हेर्ने, त्यो करको दायराले हेर्ने, अर्को निजीलाई अर्को दायराले हेर्ने।
समान प्रकारका व्यवसायहरूमा पनि एकल स्वामित्व भएका फर्महरूले स्थानका आधारमा एकमुष्ट अनुमानित कर तिरे पुग्छ भने साझेदारीमा भएका फर्महरूले भने किस्ताबन्दीमा नै तिर्नुपर्छ। कतिपय अवस्थामा कर वृद्धि उन्मुख व्यवसायहरूका लागि अव्यवहारिक छ।
अब अहिलेको ट्रेन्डमा 20 लाखसम्मको एउटा कर तिर्ने हो, 20 लाखसम्मको 2500 रुपियाँ तिरे पुग्छ। यदि हामीले 21 लाख रुपियाँ कारोबार गऱ्यौँ भनेदेखि चाहिँ हामीले 0.75 तिर्न जानुपर्छ। त्यो भनेको 21 लाख हुने बित्तिकै हामीले 32,500 तिर्नुपर्छ। भनेपछि 1 लाखको कारोबार बढाउने बित्तिकै हामीले त्यत्रो 30,000 पैसा त आम्दानी गरे हुँदैन। भनेपछि हामीले कसरी कर तिर्ने? हामीले तिर्न चाहँदा चाहँदै पनि यो चाहिँ कर लुकाऊ भने जस्तो हामीलाई चाहिँ फिलिङ भयो। नभए त हामी 25 लाखको भए 25 लाख देखाउँछौँ, जति छ त्यति हामी देखाउन तयार छौँ, हामी इमान्दार भएर व्यापार गर्न तयार छौँ।
कतिपय अवस्थामा सरकारले आफूले दिएको सहुलियत वा गरेको प्रतिबद्धता व्यवहारमा लागू नगरेकाले नीति र व्यवहारमा सामञ्जस्यको अभाव छ।
नेपाल सरकारले चाहिँ गत वर्ष एउटा निःशुल्क लघु उद्यम दर्ता अभियान भनेर चलायो। त्यो अभियानमा चाहिँ के थियो भने एकचोटि उद्योग दर्ता गरेपछि 5 वर्षसम्म कर तिर्नु पर्दैन भनेर त्यहाँ उद्योग मन्त्री आफै आएर बोल्यो। तर विडम्बना त्यो बोलेर गए, त्यसपछि हामीले त्यसको लागि लबिङ गऱ्यौँ।
हामीले नेपाल सरकारको उद्योग मन्त्री आफै आएर यस्तो लघु उद्यम दर्ता गरेपछि 5 वर्ष कर तिर्नु पर्दैन, अब चाहिँ कर तिर्न आएको तपाईँलाई कर चाहियो भनेपछि म आफै गएर गर्दाखेरि होइन, यो हामीलाई करको छुट दिएको छैन भनेर भन्नुभयो। अनि म फेरि दोहोरो गएपछि मेरो अगाडि आएर उहाँले त्यो करको डिजीलाई सोध्नुभयो, सर यस घरेलु महासङ्घको अध्यक्षज्यू आउनुभएको छ, म अगाडि यहीँ हुनुहुन्छ सर, यसको लागि बुझाइदिनु भनेपछि यो हामीलाई केही लेखिदिएको छैन, त्यही भएर कर तिर्नुपर्छ।
त्यसैगरी उत्पादनमूलक क्षेत्रमा भने औपचारिक हुनासाथ न्यूनतम ज्याला दर कायम गर्नुपर्ने व्यवस्था छ, जसले गर्दा श्रम लागत तुलनात्मक रूपमा उच्च हुने गरेको छ। यी विभिन्न कारणहरूले गर्दा नेपालमा साना व्यवसायहरूका लागि लागत बढ्न गएको छ,
जसले गर्दाखेरि उनीहरूले आफ्नै किसिमले आफ्नै ढङ्गले चाहिँ कामहरू गरिरहेको, तर पछि चाहिँ थुप्रै जरिवानाहरू तिर्नुपर्ने एकैचोटि होइन, त्यस्तो खालको समस्याहरू आइरहेको अवस्था पनि छ।
यसले गर्दा अनौपचारिक क्षेत्रमा भएका व्यवसायहरूले औपचारिकतातर्फ जानुमा केही फाइदा वा महत्त्व देखिरहेका छैनन्। यी सबै समस्याहरूलाई समाधान गर्न के गर्न सकिएला त? यसबारेमा हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। हेर्न नभुल्नुहोला।